श्री गुरुवे नमः। दैवीं सरस्वती व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णस्वधाम भगवते धर्मज्ञानादिभिः सह कलौ नष्ट दिशामेषां पुनरर्को धुनोदितः। हरे कृष्ण, सबैजनालाई स्वागत छ। आजको श्रीमद् भागवत चर्चा रहेको छ प्रकृति 3 स्कन्ध 3 अध्याय 26 अध्यायको शीर्षक रहेको छ प्रकृतिको मूलभूत सिद्धान्त। श्लोक नम्बर 30 रहेको छ संशयो अथ विपर्यासो निश्चय स्मृतिरेव च स्वाप इत्युच्यते बुद्धेर्लक्षणं वृत्तितः पृथक्। संशयो अथ विपर्यासो निश्चय स्मृतिरेव च इत्युच्यते बुद्धेर्लक्षणं वृत्तितः पृथक्। संशयो अथ विपर्यासो निश्चय स्मृतिरेव च स्वाप इत्युच्यते बुद्धे लक्षणं वृत्तितः पृथक्।
संशयोऽथ विपर्यासो
संशय
लक्षणं
संशय, सन्देह, अथ तब, विपर्यास विपरीत ज्ञान, निश्चय सही ज्ञान, स्मृति स्मरण शक्ति, एव पनि, च तथा, स्वाप निद्रा, इति यस प्रकार, उच्यते भनिन्छ, बुद्धे बुद्धिको, लक्षणम लक्षण, वृत्तितः तिनीहरूका बुद्धिद्वारा, पृथक पृथक। अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। अनुवाद श्रील प्रभुपादजी की अनुवाद यस प्रकार रहेको छ। सन्देह, मिथ्या ज्ञान, सही ज्ञान, स्मृति तथा निद्रा तिनीहरूकै विविध कार्यहरूद्वारा निर्धारित हुन्छन् र बुद्धिका स्पष्ट लक्षणहरू कहलाइन्छन्। सन्देह, मिथ्या ज्ञान, सही ज्ञान, स्मृति तथा निद्रा तिनीहरूकै विविध कार्यहरूद्वारा निर्धारित हुन्छन् र बुद्धिका स्पष्ट लक्षणहरू कहलाइन्छन्। तात्पर्य यस प्रकार रहेको छ। सन्देह बुद्धिको एउटा महत्त्वपूर्ण क्रिया हो। कुनै पनि कुरालाई अन्धाधुन्द स्वीकार गर्ने कार्यमा बुद्धिको सामेल हुँदैन। अतः संशय शब्द अत्यन्त महत्त्वपूर्ण छ। बुद्धिको अनुशीलनताका लागि सुरुमा संशय हुनुपर्दछ, तर जब उचित स्रोतबाट ज्ञान प्राप्त गरिन्छ संशय गर्नु त्यति उचित हुँदैन। भगवद् गीतामा भगवान अधिकारीको वाणीमा सन्देह गर्नु विनाशकारी रहेको बताउनुहुन्छ। पतञ्जलि योग पद्धतिमा बताइएको छ प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृतय। बुद्धिद्वारा नै मानिसले ऊ यो शरीर हो वा होइन भन्ने जान्न सक्दछ। मानिसको पहिचान भौतिक हो अथवा आध्यात्मिक हो भन्ने कुराको निश्चय गर्ने ज्ञान सन्देहबाटै प्रारम्भ हुन्छ। जब मानिसले आफ्नो वास्तविक अवस्थाको मूल्याङ्कन गर्न सक्दछ, शरीरसँगको मिथ्या बोध पत्ता लाग्दछ। यो विपर्यास हो। मिथ्या पहिचान पत्ता लाग्ने बित्तिकै वास्तविक परिचय खुल्दछ। यहाँ वास्तविक पहिचानलाई निश्चय अथवा सिद्ध व्यवहारिक ज्ञान भनिएको छ। जब मानिसले मिथ्या ज्ञान बुझ्दछ उसलाई व्यवहारिक ज्ञान प्राप्त हुन्छ। व्यवहारिक तथा सिद्ध ज्ञानद्वारा मनुष्यले ऊ यो शरीर नभएर आत्मा हो भन्ने जान्दछ। स्मृतिको अर्थ स्मरण हो र स्वापको अर्थ निद्रा हो। बुद्धिलाई क्रियाशील राख्नका लागि निद्राको आवश्यकता पर्दछ। निद्रा नभएमा मानिसको मस्तिष्कले राम्रोसँग कार्य गर्न सक्दैन। भगवद् गीतामा विशेषतः आहार, निद्रा तथा शरीरका अन्य आवश्यकताहरूलाई समुचित मात्रामा नियमित गर्ने व्यक्ति योग क्रियामा अत्यन्त सफल हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यी पतञ्जलि योग पद्धति तथा श्रीमद् भागवतम कपिलदेवको सांख्य दर्शन प्रणालीमा वर्णित बुद्धिको विश्लेषणात्मक अध्ययनका केही पक्षहरू हुन्। जय जय श्री श्री राधा गोविन्द हरि, श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रामाई जय जय श्री लक्ष्मी नरसिंह श्री शालिग्राम श्री पञ्चतत्व भक्तिदेवी तुलसी महारानी सम्पूर्ण गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराजजी तथा आदरणीय गुरुजन तथा वैष्णवजनहरूको आज्ञा आशीर्वादमा यो भागवत कक्षा सुरु गर्न गइरहेको छु। यहाँ प्रकृतिको मूलभूत सिद्धान्त भनेर भगवान कपिल देवले सांख्य योगको चाहिँ विश्लेषण आफ्नो माता देवहूतिलाई गर्दै हुनुहुन्छ र यो एकदमै महत्त्वपूर्ण च्याप्टर पनि छ, किनभने हामी भौतिक संसारमा भएको कारणले गर्दाखेरि भौतिक सृष्टि कसरी चलिरहेको छ, कसरी भइरहेको छ, सबै कुराहरू बुझ्न अत्यन्त आवश्यक पनि छ र त्यो सबै कुराहरू बुझेर त्यो भगवान्तर्फ लगाउनुपर्छ। यहाँको परिस्थिति कस्तो रहेको छ भने माता देवहूति उहाँ एकदमै अब उहाँहरूको सबै कुराहरू भगवान्ले नै ख्याल गर्नुभएको, वैवाहिक जीवनदेखि लिएर स्वयं भगवानै पुत्रको रूपमा आउनुभएको छ। तर उहाँलाई यी जिज्ञासा गरिरहनु पर्ने आवश्यक पनि छैन। उहाँको जिज्ञासाबाट केही स्पष्ट हुन्छ भने उहाँले केही कस्तो जिज्ञासा गर्नुहुन्छ भने जुन व्यक्त अव्यक्त यी सम्पूर्ण जगतहरू छन् ती जगतको चाहिँ ती जगतको बारेमा ती जगतहरूको चाहिँ सम्पूर्ण सृष्टिहरूको आदि कारण चाहिँ भगवान् रहनु भएको कारणले गर्दा जुन भगवान्को गुण तथा शक्तिको बारेमा चाहिँ मलाई बताउनुहोस् भनेर कपिल देवलाई भन्नुहुन्छ कि जस्तै अब उहाँलाई पहिल्यै थाहा छ कि व्यक्त अव्यक्त सम्पूर्ण जगतहरूको बारेमा उहाँलाई ज्ञान छ र हाम्रो लागि उहाँले सोधिराख्नु भएको छ। र यहाँ चाहिँ अब जुन कपिल देवले चाहिँ सुरु गर्नुहुन्छ, जुन प्रधान भनेर सुरु गर्नुहुन्छ कि जुन भौतिक सृष्टिको चाहिँ एउटा भनौँ न एउटा स्टोर हाउस जस्तो चाहिँ प्रधान भनेर सुरु गर्नुहुन्छ, जुन चाहिँ अव्यक्त रूपमा हुन्छ कि अव्यक्त रूपमा रहेको हुन्छ, महतत्व भनेर पनि भनिन्छ। र यी सम्पूर्ण प्रधानमा चाहिँ 24वटा तत्त्व एलिमेन्टहरू रहेका हुन्छन्, 24 तत्त्वहरू समाहित हुन्छन्। जस्तै पृथ्वी जल अग्नि वायु, पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहङ्कार लगायतका तत्त्वहरू चाहिँ प्रविष्ट जुन समाहित हुन्छन्, महतत्वले पहिले नै बोकिराखेको हुन्छ र ती कहाँबाट आयो भन्ने कुराहरू, यी सबै कुराहरू हामीले खोजिरहनु पर्ने कसरी भने शास्त्रमा क्लियरली उल्लेख छ कि सबै कुराहरू भगवान्ले नै दिनुहुन्छ कि सबै तत्त्व पनि भगवान्ले नै दिनुहुन्छ, सबै कुराहरू मिलाउने पनि भगवान् हुनुहुन्छ, सबै कारण नै भगवान् हुनुहुन्छ कि वास्तवमा हामीले यो तत्त्वमा हामी अल्झिएर, यो तत्त्वको विश्लेषणमा हामी अल्झिएर हामी धेरै समय खेर फाल्नै पर्दैन कि सुरुवातै भगवान्बाट भएको छ अनि सम्पूर्ण तत्त्वहरूको विकास पनि भगवान्कै, जुन भगवान्को दृष्टिपात, भगवान्को चाहिँ भगवान् प्रविष्ट भएर भगवान्कै कृपाद्वारा चाहिँ सबै कुराहरू चाहिँ चलिरहेको हुन्छ। अनि यहाँ कस्तो छ भने जस्तै अब जुन अब अहिले हामीले छलफल गर्न गइरहेको छौँ जुन बुद्धिको बारेमा, जुन मनको कुरा भयो, मनको चाहिँ अधिष्ठाता अनिरुद्ध हुनुहुन्छ भने जुन बुद्धिको अधिष्ठाता चाहिँ प्रद्युम्न हुनुहुन्छ। शुद्ध सत्व जुन चेतनाको चाहिँ वासुदेव हुनुभयो, सङ्कर्षण मिथ्या अहङ्कारको हुनुहुन्छ र बुद्धिको चाहिँ प्रद्युम्न हुनुहुन्छ, मन चाहिँ यहाँ उल्लेख भएअनुसार अनिरुद्ध चाहिँ मनको हुनुहुन्छ। उहाँहरू चाहिँ जुन अधिष्ठाता जुन यी सम्पूर्ण तत्त्वहरू चाहिँ का भनौँ न मालिक जस्तो जुन सबै उहाँहरू पनि वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध उहाँहरू वास्तवमा भगवान्कै विस्तारहरू हुनुहुन्छ। अनि भगवान्ले नै निगरानी गरिराख्नु भएको कि सम्पूर्ण तत्त्वहरूको निगरानी पनि भगवान्ले नै गरिराख्नु भएको छ। अनि यहाँ कस्तो कुरा छ भने जुन अब यो बुद्धिको कुरा छ, जस्तै मनको बारेमा हामीले बुझ्यौँ, मनले चाहिँ सङ्कल्प विकल्पद्वारा चाहिँ विकल्प गर्ने स्वभाव चाहिँ मनको हुन्छ र त्योद्वारा चाहिँ कस्तो भने यो इच्छाहरू काम उत्पन्न हुन्छ अथवा काम तथा इच्छाहरू चाहिँ उत्पन्न हुन्छन् भन्ने कुराहरू हामीले मनबाट बुझियो। र यहाँ यो बुद्धिको बारेमा चाहिँ के छ भने सन्देह, मिथ्या ज्ञान अनि सही ज्ञान, स्मृति तथा निन्द्रा तिनीहरू विविध कार्यहरूद्वारा निर्धारित हुन्छन्। बुद्धिकै यी विभिन्न पक्षहरूको रूपमा चाहिँ यहाँ व्याख्या गर्नुभएको छ। जुन भगवान्ले चाहिँ अब जस्तै अब हामी यो प्रकृतिकै मूलभूत सिद्धान्तको fundamental elements of material nature पनि भनिन्छ, यो छलफल गर्ने क्रममा हामीले के बुझ्नु जरुरी छ भने जुन भौतिक संसार सृष्टि किन गर्नुभयो त? प्रभुपादजीले आफ्नो पुस्तकमा लेख्नुहुन्छ कि यो भौतिक संसार चाहिँ खास भगवान्लाई सृष्टि गर्नुपर्ने आवश्यकता छैन। भगवान्ले सृष्टि भगवान्को आफ्नो सन्तुष्टिको लागि विभिन्न आध्यात्मिक जगतहरू छन्, विभिन्न भगवान्ले आफ्नै सन्तुष्टिको लागि चाहिँ भौतिक संसार बनाएर यहाँ आएर चाहिँ भगवान् सन्तुष्ट हुनुपर्ने आवश्यकता छैन। यो भौतिक संसार किन सृष्टि हुन गयो भन्दा यसको वास्तविक कारण चाहिँ खास जुन बद्ध जीवहरू नै हुनुहुन्छ कि जुन जीवात्माहरूकै खुसीको लागि र जीवात्माको लागि जसरी अब एउटा कुनै अब सम्पन्न परिवारको छोरा छ तर एकदम भनौँ न एकदम ब्याड बिहेभियरले गर्दाखेरि जुन अब कुसङ्गत यताउति कारणले गर्दाखेरि चाहिँ बाबुआमाले अलिकति उसलाई अलग अथवा एउटा कुनै व्यवस्थामा राख्नुहुन्छ ताकि ऊ सुध्रियोस् भनेर सर्टेन अभावहरूदेखि लिएर सम्पूर्ण कुराहरू लिमिटेड सोर्सेसहरू सीमित उसलाई स्रोतहरू दिएर पैसा लगायतका कुराहरू, भोगका कुराहरू जुन हुन्छन् अब जीवनयापनका कुराहरू चाहिँ सीमित दिएर चाहिँ जसरी बाबुआमाले चाहिँ अब उ गरिराख्नुहुन्छ त्यसरी नै भगवान्ले पनि जुन मान्छेहरू चाहिँ अनादिकालदेखि जुन भगवान्को प्रेममय सेवा छ त्यो पछि विमुख भाव राख्ने जीवात्माहरूको लागि चाहिँ अब यहाँ आएर चाहिँ आफ्नो जुन अब भ्रमपूर्ण इन्जोयमेन्टकै अब जुन के अरे आनन्द त के भन्नु, भ्रमपूर्ण आनन्दको चाहिँ आस्वादन गर्नको लागि भनेर चाहिँ गर नि त भनेर अब भगवान्ले नै हामीहरूको लागि भनेर चाहिँ अब यो भौतिक संसारको चाहिँ सृष्टि गर्नुहुन्छ। र अर्को भौतिक सृष्टिको चाहिँ कारण के पनि हो भन्नुभएको छ भने यो भौतिक संसारमा आइसकेपछि चाहिँ जुन अब आत्मसाक्षात्कारको लागि पनि आवश्यकता हुन्छ, के अरे अवसर हुन्छ अरे कि जुन यो आत्मसाक्षात्कारको लागि अवसर भनेको यो भौतिक संसारमा मात्र रहे, भौतिक संसारमा मात्र पाइन्छ अरे कि आत्मसाक्षात्कार गरेर। किनभने अरू आध्यात्मिक जगतहरूमा त पहिले नै आत्मसाक्षात्कार छ, उहाँहरू पहिले सच्चिद आनन्द स्वरूप हुनुहुन्छ, सबै चिज सच्चिद आनन्दमय हुनुहुन्छ। तर जुन यो भौतिक संसारमा चाहिँ हामीले आत्मसाक्षात्कार त्यो चाहिँ एकदम सकारात्मक पक्ष पनि भयो। आत्मसाक्षात्कारको लागि हामी लागि पर्न सकिन्छ भौतिक सृष्टिबाट चाहिँ। र बुद्धिको जस्तै अब बुद्धिकै अहिले हाम्रो विषयवस्तु बुद्धिमा रहेको छ। जुन अब यो अध्यायको यो जुन अब अध्यायको विषयवस्तु हामीले अलिअलि छलफल गऱ्यौँ र अब अहिले हाम्रो मेन विषयवस्तु भनेको चाहिँ जुन बुद्धि रहेको छ। बुद्धिको पनि एकदम बुद्धिको कस्तो भने अब जस्तै बुद्धिको यो अस्ति श्रद्धेय सुवाल गिरिधर प्रभुजीले पनि जुन कठोपनिषदको एउटा प्रसङ्ग राख्नु भएको थियो, त्यहाँ चाहिँ के भनिएको छ भने इन्द्रियहरू चाहिँ सम्पूर्ण इन्द्रियहरू चाहिँ घोडाहरू हुन् भने त्यसलाई लगाम दिने जुन लगाम हुन्छ त्यो चाहिँ के अरे मन हो, र जुन सारथी भनेको चाहिँ बुद्धि हो। आत्मा भनेको चाहिँ के अरे जुन अब रथी आत्मा भनेको चाहिँ पछाडि बस्नुभएको जुन वाहन गरेर वाहनमा सवार भएर हिँड्नुभएको चाहिँ आत्मा, हिँड्ने चाहिँ आत्मालाई चाहिँ उल्लेख गरिएको छ कठोपनिषदको त्यो जुन त्यो व्याख्यामा चाहिँ। र त्यसरी नै जुन हामीले एकदम धेरै जसो सुनिरहने जुन अब एउटा वाक्यांश रहेको छ, जस्तै दुईवटा चराहरूको प्रसङ्ग छ कि एउटा चरा चाहिँ रुखमा बसेको दुईवटा चराहरूमध्ये एउटा चराले चाहिँ खाइरहेको हुन्छ, अर्को चरा चाहिँ साक्षी रूपमा चाहिँ गतिविधिहरूलाई चाहिँ निगरानी गरेको भन्ने एउटा वाक्यांश सुन्न पाइन्छ। त्यो वाक्यांश र यो कठोपनिषदको वाक्यांश दुइटैलाई सँगै रूपमा जोड्न जरुरी छ कि यदि हामीले यो बुद्धि तत्त्वको बारेमा बुझ्नको लागि चाहिँ दुइटै वाक्यांशलाई चाहिँ संयुक्त रूपमा चाहिँ जोड्न जरुरी रहेछ। किनभने जस्तै त्यो साक्षी चराको चाहिँ कस्तो महत्त्वपूर्ण भूमिका छ भने हामीले चाहिँ के लाग्छ भने साक्षी चाहिँ यत्तिकै नखाइकनै बसिरह एकदम त्यो रूपमा चाहिँ सोच्न सकिन्छ कि अब अर्को चराले चाहिँ खाइरहेछ, आत्माले चाहिँ खाइरहेछ, साक्षी चाहिँ यत्तिकै बसेको भनेर सोच्न सकिन्छ। तर साक्षीको कस्तो भूमिका हुँदो रहेछ भने जस्तै अघि हामीले कुरा गऱ्यौँ नि सम्पूर्ण तत्त्वहरू, सम्पूर्ण जुन 24 तत्त्वहरूदेखि लिएर जुन काल अथवा समय प्रविष्ट भइसकेपछि व्यक्त हुने प्रकृति जुन 25औँ तत्त्वहरू छन् सबै कुराहरू त भगवान्ले नै दिनुभएको छ कि भगवानै दिनुभएको छ जुन अथवा भगवानै आफ्नो जुन भगवान आफ्नो विस्तारको रूपमा चाहिँ प्रविष्ट हुनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण तत्त्वहरूको जस्तै सुरुबाट हेऱ्यौँ र हामी हाम्रो स्तरमा हेऱ्यौँ भने कि जुन तत्त्वहरू समाहित भएर मन बुद्धि अहङ्कार पृथ्वी जल अग्नि वायु आकाश यी तत्त्वहरू यी इन्द्रियहरूका कुराहरू जुन सम्पूर्ण 24 एलिमेन्टहरूमा पर्छन् ती कुराहरूदेखि लिएर जुन भगवान्सम्म कि त्यो लेभलबाट जुन ब्रह्म संहितामा भनिएको छ नि महाविष्णु हुनुहुन्छ, उहाँको शरीरबाट चाहिँ ब्रह्माण्डहरूमा चाहिँ उहाँ चाहिँ अब जीवकालको रूपमा प्रविष्ट पनि हुनुहुन्छ भन्नेदेखि लिएर त्यो त्यहाँको दृश्यान्तबाट लिएर हाम्रो जुन शारीरिक दृश्यान्तसम्म हामीले मूल्याङ्कन गरियो भने पनि कस्तो कुरा छ भने जुन सबै कुराहरूमा चाहिँ भगवान् हामी सँगसँगै हुनुहुन्छ कि। प्रभुपादजीले आफ्नो पुस्तकमा भन्नुहुन्थ्यो कि भगवान्ले हामीलाई कति कृपा गर्नुहुन्छ भने जस्तै हामी सुँगुर भएर हिँडिरहेछौँ भने पनि हामीसँग सँगसँगै गइरहनुहुन्छ र हामी देवी देवता भएको अवस्थामा पनि भगवान् चाहिँ हामीसँगै हुनुहुन्छ अरे कि भगवान्ले चाहिँ कहिल्यै छोड्नुहुन्न अरे कि। अब जस्तै सुँगुरको अवस्था भएर अब त्यहाँ अब सुँगुरले अब गु खाएर हिँडिराखेको हुन्छ होइन, अब बाटोमा जे भेट्यो त्यही खाने फोहोर कुराहरू चाहिँ गर्ने, कुकुर भएर हिँड्ने कुकुरहरू पनि त्यस्तै हिँडिराखेका हुन्छन्, उनीहरूसँग पनि उनीहरू पनि स्वतन्त्र रूपमा हिँडेको छैन कि उनीहरूलाई पनि भगवान्को कृपा छ र त्यो सर्वोच्च अवस्था होइन, त्यो आनन्द होइन, तैपनि भगवान्ले चाहिँ यस्तो बुद्धि दिनुहुन्छ र कि यही साङ्ख्ययोगमा पछाडि कपिलदेवले भन्नुहुन्छ कि यस्तो बुद्धि दिनुहुन्छ र कि अथवा यस्तो जुन यस्तो एउटा यस्तो अवस्थामा राख्नुहुन्छ अरे कि कुकुरलाई सन्तुष्ट हुन्छ अरे कि भन्नाले कुकुरलाई आफ्नो शरीरप्रति, आफूले त्यो जुन आफूले खाइराखेको छ फोहोर कुराहरूप्रति, यो यही प्रसङ्गमा एउटा ऊ पनि छ। जस्तै अब इन्द्र पनि एकचोटि श्रापको कारणले गर्दाखेरि चाहिँ सुँगुर बन्नुहुन्छ र पछि ब्रह्माजी लिन आउँदाखेरि पनि जानुहुन्न कि त्यति सन्तुष्ट। जस्तै देवी देवता पनि अब त्यो जुन अब देवी देवताको पदसम्म पुगिसकेपछि पनि त्यति अब उहाँ चाहिँ सुँगुरको त्यो शारीरिक अवधारणाहरू भनेको केही पनि होइन कि खासमा वास्तवमा। अब यो जुन सबै कुराहरू चाहिँ भगवानै प्रविष्ट भएर भगवान्कै कृपाद्वारा चाहिँ चलिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। यो जुन तत्त्वको विश्लेषणदेखि लिएर हामीले आफ्नो शारीरिक गतिविधिहरू हेऱ्यौँ भने पनि अब हाम्रो जुन इन्द्रियहरू, मन, बुद्धि, मनको कुरा गरियो, मनको चाहिँ कस्तो हुन्छ अरे भने मन चाहिँ यस्तो यस्तो यति बलियो हुन्छ अरे कि अब चञ्चलमी मन कृष्ण प्रमाथि बलभद्रेणम भगवान् भगवद्गीतामा पनि भन्नुभएको छ। मन चाहिँ यति यति शक्तिशाली हुन्छ अरे कि जुन मन यो अब भनौँ न स्वीकार गर्ने, स्वीकार अस्वीकारदेखि लिएर जुन अब जुन डिजायरहरूको चाहिँ उत्पन्न गराउने होइन, यो यस्ता क्रियाकलापहरू चाहिँ मन यति शक्तिशाली भएको हुन्छ अरे कि उसले बुद्धिलाई चाहिँ सजिलै जितिराखेको हुन्छ अरे कि बुद्धिलाई जित्नलाई चाहिँ भौतिक अवधारणा, भौतिक धरातलमा जुन भौतिक संसारमा चाहिँ बुद्धिलाई पराजित गर्नु भन्ने कुरो मनको लागि केही ठुलो कुरै होइन अरे कि। तर यहाँ चाहिँ जुन अब जुन यो साङ्ख्ययोगको विश्लेषण गर्नुभएको छ, यो साङ्ख्ययोग भनेको खासमा यो शारीरिक कुराहरू जुन अब शारीरिक तत्त्वहरूको बारेमा विश्लेषणै छैन कि, सबै तत्त्वहरू भगवान्ले दिनुभएको भनेर सुरुवात भइसकेपछि त यो भौतिक संसारको विश्लेषण हुँदै होइन कि। जुन मान्छेहरूले भौतिकवादी मान्छेहरू तथा जुन अब मायावादीहरू अथवा भनौँ न आफ्नो हिसाबले चाहिँ शास्त्रलाई व्याख्या गर्नेहरूले चाहिँ के भन्नुहुन्छ भने यो त भौतिक तत्त्वहरूको अन्तर्क्रियाको छलफल गरिएको हो, यो त वास्तवमा के अरे भगवान्को बारेमा होइन भनेको सुन्न पाइन्छ नि त। तर यो कति पनि सत्य होइन कि, किनभने यो के अरे कर्दम मुनिले सुरुमा भन्नुहुन्छ कि भक्तानाम मानवर्धनम भनेर भन्नुहुन्छ कि तपाईँ आउनुहुन्छ भक्तको मान बढाउनको लागि। भक्तको मान कसरी बढ्छ भने जुन भक्तिमय कुराहरू नभइकन भक्तिमयको ज्ञान कपिलदेवले साङ्ख्ययोग दिनुभएको छ, अनि कसरी भक्तको मान बढ्यो नि? यदि यो भौतिक कुराहरू भएको, भौतिक नै क्रियाकलापको छलफल भएको भए त भक्तको मान बढ्ने कुरा नै हुन्थेन। भक्तनाम मान वर्धनम भनेपछि चाहिँ यो चाहिँ अब स्वयं कर्दम मुनिले पनि यस कुराको चाहिँ पहिल्यै पुष्टि गरिदिनु भएको छ, पहिले छलफल भएको थियो। र यो अगाडि दुई स्कन्ध 2:2-35 तिर चाहिँ सायद यो के अरे श्री शुकदेव गोस्वामीले भन्नुहुन्छ कि भगवान ईश्वर लक्ष्यते, भगवान सर्वभूतानां ईश्वरो लक्ष्यते स्वात्मा हरि भनेर यस्तै भन्नुभएको छ। त्यहाँ चाहिँ उसको तात्पर्य चाहिँ के हुन जान्छ भने श्लोकको चाहिँ जस्तै मान्छे चाहिँ आत्मा चाहिँ स्वात्मासँग चाहिँ भगवान् पनि हुनुहुन्छ भनेर चाहिँ त्यहाँ शुकदेव गोस्वामीले भन्नुभएको छ कि त्यो चाहिँ पुष्टि गर्नुभएको छ कि शास्त्रमा। अनि त्यहाँ पर्पटमा चाहिँ प्रभुपादजीले के भन्नुभएको छ भने त्यहाँ चाहिँ बुद्धिको विश्लेषण गर्नुभएको छ कि जस्तै हामीले के सोचिन्छ भने सम्पूर्ण अघि हामीले कुरा गरियो सम्पूर्ण 24 तत्त्वहरू 25 तत्त्वहरू अनि जुन हाम्रो यहाँदेखि लिएर उहाँसम्म चाहिँ सम्पूर्ण अन्तर्क्रियाहरूबाटै भगवान्कै जुन भगवान्कै ल्याब जस्तो कि भगवान्को ल्याब जस्तो भगवान्को स्टोर हाउस जस्तो त्यसरी हामी सृष्टि भएर चाहिँ यहाँ चलिरहेको छ। तर हामीले के सोच्छौँ भने हामीले जुन जस्तै हामी जुन हामीले गरेका क्रियाकलापहरू चाहिँ मैले यस्तो गरेँ, म आज त्यहाँ गएर आएँ, मैले यस्तो भनेँ, यस्तो यस्तो गरेँ भन्ने कुराहरू चाहिँ हामीलाई लाग्छ भनेर त्यहाँ प्रभुपादजीले भन्नुभएको छ कि। तर वास्तवमा त्यो सत्य होइन अरे कि। त्यहाँ चाहिँ कस्तो भूमिका हुन्छ अरे भने जुन अघि साक्षी रूपमा बसेको चरा अथवा जुन परमात्मा भगवान् छ चाहिँ के अरे भगवान् के अरे जुन भगवान् सर्वभूतात्मा भने जस्तै जुन भगवान् बस्नुभएको छ परमात्मा रूपमा चाहिँ भगवान् बस्नुभएको छ, उहाँको क्रियाकलाप हो वास्तवमा, उहाँले गर्दाखेरि चाहिँ त्यो हुने हो भनेर भन्नुभएको छ कि। किनभने जस्तै हामीले सोच्न सकिन्छ जुन अब बुद्धिको चाहिँ इन्टेलिजेन्स प्रयोग नगरिकन हामीले केही कुराहरू पनि कतै जाने केही क्रियाकलापहरू गर्न सकिन्न कि। मनले चाहिँ अब त्यसको बारेमा सोच्न सक्छ अथवा त्यसलाई चाहिँ कुनै डिजायरमा परिणत गराउन सक्छ, तर त्यसलाई चाहिँ वास्तवमा एक्ट कार्यको रूपमा चाहिँ सञ्चालन गर्ने भनेको बुद्धि नै हुन्छ कि। जस्तै अब यो गर्नुपर्छ, यो त्यहाँ गएर यसरी यसरी गर्ने भनेर चाहिँ त्यो बुद्धिको चाहिँ बुद्धिको के अरे बुद्धि प्रविष्ट अथवा बुद्धिको कार्यान्वयनबाट चाहिँ त्यो चलेको हुन्छ कि। अनि त्यो पनि कसरी बुद्धि पनि कस्तो भने बुद्धिलाई चाहिँ कुनै हायर अथोरिटीले अथवा जुन उच्च अधिकारीबाट चाहिँ यस्तो कमान्ड आएको हुन्छ, त्यो कारणले चाहिँ चलेको हुन्छ भन्ने कुराको चाहिँ हामीले महसुस गर्न सकिन्छ अरे कि। किनभने जुन अब परमात्मा हुनुहुन्छ, भित्र परमात्मा हुनुहुन्छ, उहाँले चाहिँ बुद्धिलाई चाहिँ आदेश दिएर अनि बुद्धिलाई चाहिँ आदेश दिएर अनि बुद्धिको मार्फतबाट चाहिँ अनि आदेश बुद्धि प्रदान चाहिँ परमात्माले चाहिँ गर्नुहुन्छ, अनि आत्माले चाहिँ त्यहाँ अनुसार आफ्नो त्यहाँ विभिन्न कार्यहरू चाहिँ सम्पादन गर्ने, आत्माद्वारा चाहिँ त्यसरी सम्पादन हुने भन्ने कुरा छ कि जुन आत्माले चाहिँ आफैले बुद्धि सिर्जना गरेर अथवा जुन यो सम्पूर्ण तत्त्वहरूको बुझेर उ गरेर, किनभने परमात्मालाई चाहिँ सबै कुराहरूको विवरण हुन्छ नि त। जस्तै हामी कतिपय हामीले विचार गर्न सकिन्छ कि विभिन्न कुराहरू विभिन्न अब हामीले कस्तो त्यहाँ मैले कस्तो बुद्धि लगाएँ है, मैले त्यहाँ कस्तो बुद्धि लगाएँ, कस्तो सिचुएसनमा मैले कसरी बुद्धि लगाएँ त मलाई अचम्मै भयो भन्ने किसिमको सिचुएसनहरू हामीले आफ्नै पर्सनल जीवनमा पनि महसुस गर्न सकिन्छ कि त्यत्रो भिडभाड थियो, मैले कसरी देखेँ कि त्यो कुराहरू प्रत्यक्ष रूपमा मैले देखेँ भनेर भन्न सकिन्छ कि। यदि आत्माको मात्र हुन्थ्यो भने आत्मा चाहिँ हामीमा मात्र, हाम्रो आत्माको लागि चाहिँ हाम्रो मात्र ज्ञान हुन्छ कि, तर परमात्मालाई चाहिँ सम्पूर्ण भिडको, सम्पूर्ण वरिपरिको अनि सम्पूर्ण बुद्धिहरूको, सम्पूर्ण तत्त्वहरूको ज्ञान हुन्छ कि। त्यो कारणले चाहिँ सम्पूर्ण विषयवस्तु, देशकाल परिस्थिति हेरेर विभिन्न हामीले कार्यहरू गरिरहेका हुन्छौँ, विभिन्न हाम्रा चाहिँ क्रियाकलापहरू भइरहेका हुन्छन्। तर हामीले के लाग्छ भने मैले चाहिँ त्यहाँनिर त्यो समयमा चाहिँ मैले कस्तो ठ्याक्क थाहा पाएँ, कस्तो बुझेँ मैले कुराहरू, परिस्थितिहरू बुझेँ भन्ने जस्तो लाग्छ कि त्यो सबै खास परमात्माले चाहिँ भित्रबाट दिनुभएको हुन्छ भनेर प्रभुपादजीले भन्नुहुन्छ कि। र यो बुद्धिलाई चाहिँ एकदम अब भनौँ न बुद्धिको विश्लेषणमा चाहिँ जीवन जिउनु चाहिँ एकदम आवश्यक छ। किनभने अब हामी भगवद् गीतातर्फ चाहिँ हेऱ्यौँ भने जस्तै धेरै श्लोकहरू जुन अध्याय 2 छ त्यहाँ चाहिँ भगवान्ले भन्नुभएको छ कि यस ते अभिहिता साङ्ख्य बुद्धिर्योगे मम शृणु बुद्ध्या युक्त या पार्थ कर्मबन्धम प्रहास्यसि। जुन मैले साङ्ख्य योगको विश्लेषण, साङ्ख्य योग एउटा कपिलदेवले पनि दिनुहुन्छ र भगवान्ले पनि भगवद् गीतामा दिनुहुन्छ कि दुई अध्यायमा। सुरुमा चाहिँ आत्मा तथा शरीरको चाहिँ विश्लेषणात्मक ज्ञानलाई चाहिँ बुद्धि साङ्ख्य योग भनिन्छ। र यो चाहिँ अर्जुनजीलाई चाहिँ आत्माको स्तरसम्म पुर्याउनको लागि, आत्माको ज्ञान आत्मबोध गराउनको लागि चाहिँ भगवान्ले भन्नुभएको भनेर त्यहाँ प्रभुपादजीले भन्नुभएको छ। कसो भने जस्तै पहिला आत्माको विश्लेषण गर्नुहुन्छ अनि बुद्धि योगको बारेमा भन्छु, जुन भनिसकेपछि तिमीले चाहिँ सम्पूर्ण बुद्धियुक्त माम बुद्धियुक्त या पार्थ कर्मबन्धम प्रहास्यसि, कर्म सम्पूर्ण कर्महरूबाट चाहिँ मुक्त हुन सकिन्छ भनेर भन्नुहुन्छ कि। जुन अब त्यो चाहिँ बुद्धियुगको चाहिँ विशेषता बताइएको छ। र यो बुद्धियोग भनेको चाहिँ वास्तवमा के हो भने बुद्धि भनेको चाहिँ अब जुन अघि छलफल गरियो बुद्धि होइन, योग भनेको चाहिँ भगवान्तर्फ जाने, भगवान्तर्फ बुद्धिलाई चाहिँ भगवान्सँग कनेक्ट गराउने कि। जुन अघिको जुन परमात्मा दुईवटा चराको कुरा थियो नि, जुन इन्डिभिजुअलको बुद्धि र जो आत्माको इन्टेलिजेन्स हुन्छ त्यो र परमात्माको इन्टेलिजेन्ससँग चाहिँ भनौँ न एउटा के भन्ने समन्वय गर्ने कि। जस्तै हामीले यदि सम्पूर्ण भगवद् गीताको ज्ञानलाई चाहिँ अब यहाँ प्रभुपादजीले भन्नुभएको छ निश्चय भनेर कि संशय र निश्चय, संशय आत्मविनश्यति हुन्छ, विपर्यास भनेको चाहिँ सुरु सुरुको अवस्थामा शास्त्रहरूलाई नबुझ्दाखेरि अथवा केही थाहै छैन, केही तत्त्वज्ञान पनि छैन, कुनै जुन सृष्टिका तत्त्वहरूको बारेमा ज्ञान छैन, आफ्नो बारेमा ज्ञान छैन, त्यति बेला चाहिँ विपर्यास गर्नु पऱ्यो। किनभने बुझ्नु पऱ्यो कि अब के के छ, यताउति छ, कसो छ, शास्त्र अध्ययन गर्नु पऱ्यो, ज्ञान आर्जन गर्नु पऱ्यो। तर त्यो थाहा पाइसकेपछि चाहिँ निश्चयात हुनुपर्छ भनेको छ कि। निश्चयात भनेको चाहिँ यो चाहिँ हो है भगवान्ले भन्नुभएको छ। यो भगवान्लाई बुझिसकेपछि त भगवान्ले भनेको कुरा भगवान् अब यहाँदेखि लिएर हाम्रो आफ्नो गतिविधिहरूदेखि लिएर ब्रह्माण्डको गतिविधि सबै भगवान्को हातमा छ भनेपछि त हामीले भगवान्को उसमा चाहिँ डोप्टेल हुनैपर्छ कि भगवान्को जुन बुद्धि छ त्योप्रति चाहिँ हाम्रो झुकाव हुनैपर्छ, हामीले त्यो अन्डरस्ट्यान्डिङ राख्नै पर्छ कि। त्यो नै एउटा जुन सफल जीवनको चाहिँ लक्षण हो, त्यो नै त्यसलाई नै बुद्धियोग भनेर भनिन्छ कि। किन व्यवसायात्मिका बुद्धि भनेर चाहिँ के अरे भगवान्ले भगवद् गीतामा भन्नुभएको छ। अनि अब त्यहाँ पछिको श्लोक छ जस्तै व्यवसायात्मिका बुद्धि एक इह कुरुनन्दन बहुशाखा हेनन्ता छ बुद्धयो अव्यवसायिनम। जस्तै व्यवसायात्मिका बुद्धि भयो भने चाहिँ, जस्तै व्यवसायात्मिका बुद्धि भनेको चाहिँ भगवान् नै हुनुहुन्छ र भगवान्बाट नै मैले जीवनको चाहिँ पूर्णता प्राप्त गर्न सक्छु भन्ने एउटा जुन स्ट्रङ फेथ आउँछ, जुन अब भनौँ न आफूलाई चाहिँ एउटा त्यो दृढ सङ्कल्प, दृढ बुद्धि आउँछ, त्यो दृढ बुद्धिलाई नै व्यवसायात्मिका बुद्धि भनिन्छ कि। र बुद्धिको यो सबै कुराहरू जस्तै अब यो कुराहरू लाग्न सक्छ किनभने हजुरले सबै पढिसक्नुभयो भगवद् गीताहरू, हामीले सबैले जुन यो दोस्रो अध्याय त लगभग पढिसकेकै हुन्छ होइन, सबै अब भक्त समुदायमा सबैले पढिराखेकै हुन्छ। तर यो बुद्धिको विश्लेषणमा लागि चाहिँ मैले केही श्लोकहरू भन्दैछु। जस्तै अनि भोगैश्वर्य प्रसक्तानां तया परित चेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते भनेर भन्नुभएको छ कि भोगैश्वर्य प्रसक्तानां तया, जुन भोग ऐश्वर्यबाट चाहिँ टाढा रहनुपर्छ। भोग ऐश्वर्य, जुन भोग ऐश्वर्य इन्द्रिय भोगका विषयहरू, भोगका ऐश्वर्यका विषयहरू छन्, यी विषयहरूबाट टाढा रहने र यस्ता कुराहरूले चाहिँ जसलाई आकर्षित गर्छ अथवा यसले चाहिँ तानेको हुन्छ त्यस्ता विषयहरूले चाहिँ व्यवसायात्मिका बुद्धि समाधान विधीयते। ती कुराहरूले चाहिँ के कस्तो बनाउँछ भने हामीलाई चाहिँ दृढ बुद्धि रहन दिँदैन। हामीलाई चाहिँ दृढ बुद्धि नभइसकेपछि के हुन्छ अनि हामीले कर्मबन्धनमा फस्छौँ, अनि वरिपरि के भइरहेको छ सबै कुरा गतिविधिहरू चाहिँ हामीलाई थाहा हुन्न, परमात्मासँग चाहिँ हामी कनेक्टेड हुन सकिएन, भगवान्सँग चाहिँ जुन बुद्धि योग भएन कि व्यवसायात्मक बुद्धि, दृढ बुद्धि नभइसकेपछि अघि जुन भगवान्ले बुद्धि योगको कुरा गर्नुभएको थियो त्यहाँ कनेक्टेड भइएन। अनि त्यसरी नै अब अन्य श्लोकहरू छन् दुईवटा हेवरम कर्म, जस्तै यो बुद्धियोग र अनि जुन हाम्रो दैनिक जीवनका विभिन्न पक्षहरू हुन्छन् तिनीहरूको बारेमा चाहिँ यहाँ भगवान्ले भन्नुभएको छ। दुरेण हेवरम कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरणम अन्विच्छ कृपणा फल एव त। यो श्लोकमा के भनेको छ भने दुरेण हेवरम कर्म, हेवरम कर्म भनेको चाहिँ निन्दनीय कर्महरू कि जुन फोर प्रिन्सिपलहरू भनिन्छ। अब यो किन फोर प्रिन्सिपलहरू पालना गर्ने भन्दाखेरि यही कुरा आयो नि त। दूरेण हेवरम कर्म बुद्धियोग, यी निन्दनीय कर्महरूबाट चाहिँ जब हामी पर भइन्छ अनि बल्ल हामी बुद्धियोगको आउँछ। बुद्धियोगको अवस्था भनेको चाहिँ अहिले 10 स्कन्ध 10 अध्यायमा चाहिँ भगवान्ले भगवद्गीताको 10 अध्यायमा भन्नुहुन्छ कि ददामी बुद्धियोगम तम तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामी बुद्धियोगम तम येन माम उपयन्ति। त्यही भनेर के बुद्धियोगको मार्फतबाट चाहिँ भगवान्लाई प्राप्त गरिन्छ। र यो कसरी प्राप्त हुन्छ भने जो चाहिँ नित्य निरन्तर सततम जति बेलै भगवान्को जुन भक्तिमय सेवा, श्रवण कीर्तन आदि, भगवान्को श्रवण कीर्तन, विष्णु सेवन, पादसेवन, माथन बन्धन, दासन पाक्य, आत्मनिवेदन लगायतका चाहिँ भक्ति साधनाहरू, भक्तिविधिहरू छन्, ती कुराहरूमा जब हामी संलग्न भइन्छ अनि त्यहाँ पछाडि चाहिँ हामीले के अरे जुन अब यो बुद्धियोग भगवान्बाटै प्राप्त गर्ने। अब यहाँ प्रभुपादजीले परपूर्व भन्नुभएको थियो, त्यो कुरो यही कुरा भन्नुभएको कि जस्तै भगवान्ले चाहिँ प्राप्त गर्ने दिने हो कि बुद्धियोग चाहिँ त्यो आत्मालाई चाहिँ भगवान्ले दिने हो कि। अनि त्यो बुद्धियोगको धारणा कस्तो हुन्छ भने बुद्धियोगमा आइसकेपछि चाहिँ यो कस्तो दिव्य अन्डरस्ट्यान्डिङको स्टेज हो भने जस्तै अब अघि हामीले बुझ्यो नि त, यो त तर्क विश्लेषण गर्यो सबै, अनि तर्कको यो जुन अब सबै सांसारिक कुराहरूको विश्लेषणमा भुल्यो अनि भगवान्लै भुलिन्छ कि भगवान्लै भुलिन्छ अनि मान्छेहरू निराकारवादी हुन्छन्, मायावादी हुन्छन्। जुन अब यो किन हुन्छ भने जुन भगवान्को भक्तिमय सेवाबाट चाहिँ ज्ञान प्राप्त गर्न नजाने कि जुन डाइरेक्ट ज्ञानको मार्ग त्यो चाहिँ ज्ञानयोग भयो नि त। ज्ञानयोगको त्यसरी गइसकेपछि अधिकांश मान्छेहरू चाहिँ ज्ञानयोगीहरू चाहिँ ब्रह्मवादीहरू भन्ने कुरा चाहिँ हामी शास्त्रमा बुझ्न सकिन्छ होइन। जस्तै अब अनि बुद्धियोगमा चाहिँ कस्तो हुन्छ अरे भने कुनै मेहनतै नगरिकन भक्ति साधना जुन अब अघि नवधा भक्तिहरू छन् यी कुराहरूमा संलग्न हुँदा जस्तै अब सुन्ने, भगवान्को बारेमा बोल्ने, श्रवण चाहिँ सुरुको पक्ष बताइएको छ होइन। श्रवण गर्दै गर्दै जाँदाखेरि चाहिँ विभिन्न कुराहरू थाहा हुन्छ अनि यस्तो दिव्य ज्ञान प्राप्त हुन्छ कि दिव्य अन्डरस्ट्यान्डिङ प्राप्त हुन्छ कि ऊ चाहिँ अब मोक्षको स्तरमा चाहिँ समाहित हुने भन्ने कुरा उल्लेख गरिएको छ कि मोक्षको स्तरमा पुग्ने भनेर व्याख्या गरिएको छ। त्यस्तो जुन अब लाइफ ह्याक भनेको छ कि भगवान्ले ह्याक दिनुभएको छ कि सबै सृष्टिहरू यसै रुमलिनै पर्दैन कि जुन अब शास्त्रपट्टि हामी निश्चयात भएर लागि परियो भने एकदम एकदम सिम्पल छ कि जीवन चाहिँ यति सिम्पल छ, यति सिम्पल छ है। भौतिक संसारमा आएर पनि जुन अब भनौँ न भगवान्को कृपा पाइयो, साधु सन्तहरूको कृपा पाइयो, गुरुजनको कृपा पाइयो भने चाहिँ जुन अब भक्तिमय भन्छ नि, अब बहुनाम जन्म नामन्ते ज्ञानवान प्रपद्यते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ भने जस्तो कि धेरै जन्म ज्ञानार्जन, धेरै जन्मको खोजी पछाडि चाहिँ जुन भगवान्को भक्ति प्राप्त हुने हो। अनि अब यो चाहिँ एकदम एकदम प्रेसियस कुरा हो कि, एकदम बहुमूल्य कुरा हो कि जुन अब अहिले हामीले गरिराखेका हुन्छौँ। तर जुन अब यो निश्चयात बुद्धि नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो हामीले के गरिराखेका छौँ, यो गर्नाले चाहिँ म कस्तो अवस्थामा पुग्छु भन्ने कुरा ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ हामीले भक्तियोगका विधिहरूलाई चाहिँ अपराध गर्न सक्छौँ कि। जस्तै अब यो कुराहरू अलिक भनौँ न खासै पावरफुल छैन भन्न सकिन्छ, किनभने यो विश्व यो धरतीभरि नै फैलिएको छ कि भक्तियोग गर्ने अब उनीहरू अब त्यहीमा भुलिराखेका छन्, भगवान्को सेवै छैन। अनि पढ्ने भगवान्को बारेमा पढ्ने, जस्तै अब हामी पनि कसैलाई कि जस्तै अब कोही आमा बुवा हुनुहुन्छ, आमा बुवालाई चाहिँ कुराकानी गर्छौँ कि ठिक्क पार्छौँ, कुराकानी गर्छौँ, तर घरको यताउति व्यवस्थाहरूदेखि लिएर सेवाहरू केही पनि गर्दैनौँ कि ठिक्क पार्छौँ, आमा बुवालाई ठिक्क पार्छौँ, राम्रो बोलेका छौँ, अनि वरिपरि समाजमा पनि ए बुवा हुनुहुन्छ यताउति भनिराखेको छ होइन, त्यो गरिराखेको छ, तर सेवै छैन कि। त्यो भने कस्तो भने त्यो एकदम के अब ज्ञानको हिसाबमा व्यवहारको हिसाबमा त राम्रो गरियो, अब धेरै राम्रो कुरा गरियो कि परिवारको बारेमा बाहिर बाहिर राम्रो पनि भनियो होइन, तर घरमा चाहिँ केही गर्दैन भने त्यो खासै सन्तुष्टि हुन्न नि त। तर अब त्यही ठाउँमा घरमा राम्रो सेवाहरू गरिराखेको छ, राम्रो व्यवहार, त्यो अटोमेटिक आउने कुराहरू कि यी अटोमेटिक प्रोसेस हुन्, यिनको लागि चाहिँ हामी छुट्टै भागेर उ गर्नु पर्दैन भन्ने किसिमको कुराहरू चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। अनि जस्तै अरू अरू छन्, जस्तै अब ध्यायतो विषयान पुंसः सङ्गस्ते सुपजायते सङ्घर्षं जायते काम कामात् क्रोध अभिजायते क्रोधोद्भवति समूह समूहत स्मृति विभ्रम स्मृति भंशात् बुद्धिनाश बुद्धिनाशात् प्रणश्यति भनेर भन्नुभएको छ कि। जुन ध्यायतोदेखि लिएर जुन अब कसरी बुद्धि नष्ट हुन्छ भन्ने कुरा यो सबैलाई थाहा। ध्यान गर्ने आसक्ति हुन्छ, आसक्तिबाट काम हुन्छ, कामबाट चाहिँ क्रोध उत्पन्न हुन्छ, क्रोधबाट चाहिँ मेमोरी चाहिँ एकदम बिल्डर हुन्छ, जुन अब स्मृति शक्ति चाहिँ क्षीण हुन पुग्छ, स्मृति शक्ति भइसकेपछि बुद्धि नष्ट हुन्छ र बुद्धि नष्ट भइसकेपछि चाहिँ फेरि जन्म मृत्युको जुन अब यो भवसागर छ त्यहाँ चाहिँ फेरि परियो। अघि हामी कर्मबन्धनबाट छुटकारा पाउनेको लागि चाहिँ बुद्धियोगको कुरा गरिराखेको थियौँ। अहिले अब जुन अब यो मनलाई कि मन गई कति मन कति बलियो भने मनले चाहिँ अब यो सुरुबाटै रोक्नुपर्छ कि मनलाई चाहिँ यो ध्यायतो विषयहरूको ध्यान गर्नै नदिने कि मनलाई चाहिँ जुन अब यो त्यहीँबाट रोकियो भने चाहिँ बुद्धि नष्ट हुँदैन र बुद्धि नष्ट नभएपछि चाहिँ हामी भौतिक धरातलमा चाहिँ फसिँदैन भन्ने कुराहरू। यो जुन अब सेवा अरू श्लोकहरू पनि छन्, थप श्लोकहरू चाहिँ त्यहाँ पछाडि नै भगवान्ले भन्नुभएको, यी लस्करै भगवान्ले भनिराख्नु भएको चाहिँ यो कुराहरू साङ्ख्ययोग र बुद्धियोगको कुराहरू सम्पूर्ण दुई अध्यायमै छ कि भगवान्ले भन्नुभएको भगवद्गीताको। अनि जस्तै यदा सम्भरते चायं कुर्वङ्गानि व सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यो तस्य प्रज्ञा प्रतिष्ठित भन्नुभएको छ। जसरी कछुवाले चाहिँ आफ्नो अङ्गहरू चाहिँ खुम्च्याउँछ त्यसरी नै हामीले जुन सेन्सेसको अब जस्तै अघि हामीले मनको कुरा थियो, के अरे कर्मको कुरा थियो, निन्दनीय कर्मको थियो। अब यहाँ कस्तो कुरा छ भने इन्द्रियको कुरा छ कि इन्द्रियहरूलाई चाहिँ कछुवाले ऊ खुम्च्याए जस्तै नै हामीले आफ्नो इन्द्रियहरूलाई चाहिँ त्यो विषयहरूबाट चाहिँ रिस्ट्रेन टाढा राख्नुपर्छ कि। र के गर्नुपर्छ, तानी सर्वाणी संयम्य युक्त आशित मत्पर। युक्त आशित मत्पर भनेको चाहिँ युक्त आशित भनेको चाहिँ ममा आशित गराएर, जबसम्म ममा आशित हुँदैन त्यो चाहिँ नास्ति बुद्ध अयुक्तस्य भनेर त्यहाँ अलि पछाडि पनि भन्नुभएको छ। त्यो भनेको के भने बुद्धि हुने, बुद्धि जुन अब जुन असल बुद्धि प्राप्तै हुँदैन कि जति हामीले मिहिनेत गरे जति अध्ययन गरे पनि जबसम्म भगवान्सँग कनेक्टेड गराइन्न त्यो हामीले प्राप्तै हुन सक्दैन। त्यही भएर मान्छेहरू कति शास्त्र अध्ययन हुन्छ, कति ध्यान तपस्याहरू हुन्छ, कति विशिष्ट कर्महरू हुन्छ कि ठुल्ठुलो कर्महरू सम्पन्न गरिराख्ने होइन। जब यो धरतीलाई नै मान्छे जनकल्याण गरिदिने किसिमको कि विभिन्न आविष्कारहरू बनाउने गर्ने विभिन्न कर्महरू हुन्छ कि ती कर्महरूले किन मान्छेहरू चाहिँ सफल हुँदैनन् अथवा जुन भनौँ न उनीहरूको चाहिँ कल्याण वास्तविक कल्याण हुँदैन अथवा धरतीमै पनि कल्याण भइराखेको हुन्न कि विभिन्न आविष्कारहरू, किनभने त्यो कुराहरू चाहिँ भगवान्सँग कनेक्टेड हुँदैन कि नास्ति बुद्धि अयुक्त भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ। अनि अब त्यहाँ भगवान्ले के पनि भन्नुभएको छ भने एउटा इन्द्रियलाई पनि छोड्नु हुन्न कि एउटा इन्द्रिय पनि यताउति विचरण गर्न थाल्यो भने उसले चाहिँ कस्तो हुन्छ अरे भने जुन मनको विकल्पहरूमा चाहिँ सङ्कल्प विकल्पमा चाहिँ एउटा इन्द्रिय पनि लागि पऱ्यो भने चाहिँ बाँकी सबैलाई जान्छ अरे कि सबै त्यो बुद्धि चाहिँ त्यतै लागेर त्यतैबाट चाहिँ अब नष्ट हुन्छ। अथवा जुन के अरे एउटा डुङ्गालाई चाहिँ हावाले उडाइदिए जस्तो त्यो डुङ्गाको इक्जाम्पल पनि दिनुभयो कि भगवान्ले इक्जाम्पल दिँदै बुझाउनु भयो कि जस्तै अब अनि अब 10 अध्यायमा चाहिँ 10-10 चाहिँ भगवान्ले भन्नुभयो होइन, सतताम युक्तताम के अरे तेषाम सतत युक्तानाम भजताम प्रीतिपूर्वक, एकदम विथ लभ कि भजताम त गरिन्छ तर एकदम प्रेम भाव भगवान्सँग चाहिँ एकदम भगवान्प्रति चाहिँ एउटा भगवान् नै हुनुहुन्छ भन्ने किसिमको दृढ सङ्कल्प व्यवसायात्मक बुद्धि राखेर चाहिँ भगवान्को भजन गर्नुपर्छ। त्यसरी चाहिँ अब ददामी बुद्धि योगम तम येन माम उपयान्ति, अब उसले चाहिँ मलाई प्राप्त गर्छ भनेर त्यसरी अब मेरो आफ्नो भगवान् प्राप्तिको बाटो पनि त्यहीँ बताइनु भयो। अनि त्यहाँ पछाडि त्यसको पछाडिको श्लोकमा के भन्नुभएको छ भने शान्ति दिपेन भास्वत भन्नुभयो कि सम्पूर्ण ज्ञानको दीप पनि म उसको हृदयमा शान्ति दिपेन भास्वत, म उसको हृदयमा गएर बस्दिन्छु। भगवान्लाई हृदयमा ल्याउने तरिका पनि यही हो कि त्यहाँ भगवान्ले भन्नु म हृदयमा पनि बास गरिदिन्छु र ज्ञान दीपद्वारा चाहिँ गरिदिन्छु भनेर भन्नुभएको छ क्या। हरे कृष्ण। केही त्रुटिहरू भयो भने माफ गर्नु होला र उचित सल्लाह परामर्शहरू दिनु होला। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Hare.